तपाईँले दिनुभएको बोलावटलाई अन्तसम्म स्थिर रहँदै लक्ष्यमा पुगेर हामी तपाईँलाई प्रसन्न तुल्याउन चाहन्छौँ। तर हामीलाई सम्हाल्नुहोस्, हामीलाई डोर्याउनुहोस्। येशू, हामी तपाईँलाई पुकार्छौँ। तपाईँलाई भेट्न आएको, बुझ्न आएको छु, आदर गर्न आएको छु। तपाईँ झैँ अरू कोही छैन, कोही पनि छैन, तपाईँ मात्र मेरो प्रभु। तपाईँलाई भेट्न आएको छु, बुझ्न आएको छु, आदर गर्न आएको छु। तपाईँ झैँ अरू कोही छैन, कोही पनि छैन, तपाईँ मात्र मेरो प्रभु। प्रभु, प्रत्येक दिन हजारौँ आवाजहरू यो कानमा गुन्जन्छ। प्रत्येक दिन हाम्रो आत्मालाई निन्द्रामा लाउने, हाम्रो दृष्टिहरूलाई क्षणिक कुराहरूमा लगाव गरेर हाम्रो समयहरूलाई, हाम्रो निर्णयहरू संसारिक र मूर्ख अनन्तको कुराहरूलाई साट्न र बेच्नु। प्रत्येक दिन हजारौँ आवाजहरू यो मस्तिष्कमा गुन्जन्छ। प्रत्येक दिन हजारौँ दृश्यहरू यहाँ आँखाको अगाडि नाच्छन्। संसारै हाम्रो अगाडि छ। तपाईँको आवाजलाई हामी चिन्न सकौँ येशू। हो, तपाईँको आवाजलाई हामी थाहा गर्न सकौँ र हामी प्रभावकारी हुन सकौँ र हामी ज्ञानी हुन सकौँ र हामी शक्तिशाली हुन सकौँ। तपाईँले इच्छा गर्नुभएको जस्तो विजय क्रुसको जीवन हामी जिउन सकौँ। तपाईँको आवाजलाई चिन्न दिनुहोस्। आज यो घडी प्रभु हामी यहाँ एउटै कारणले उभिएका छौँ। तपाईँ महिमित हुनुहुन्छ, तपाईँ योग्य हुनुहुन्छ, तपाईँ हाम्रो जीवनहरूको योग्य हुनुहुन्छ, तपाईँ मालिक हुनुहुन्छ। अघि हामीले वचनमा पढ्यौँ, तपाईँ राजाहरूका सर्वोच्च राजा तपाईँ हुनुहुन्छ। हाम्रो मर्जी अनुसार होइन, तपाईँको मर्जी अनुसार यो जीवनको संसार चल्नुपर्छ। हामीलाई तपाईँको अगाडि आफूलाई नम्र तुल्याउन सिकाउनुहोस्। यो पुस्तालाई तपाईँको महिमा देखाउनुहोस् प्रभु येशू। हालेलुया। तपाईँको महानता देखाउनुहोस्, तपाईँको पवित्रता, तेज यो पुस्तालाई देखाउनुहोस्। जब अयुबले तपाईँको महिमा देखे, उसको हजारौँ चोटहरू एकै पलमा निको भए। तपाईँको महिमा देख्नु कति महत्त्वपूर्ण छ। जब अयुबले तपाईँलाई देखे, उसको परिस्थितिहरू उसको लागि सानो भएर गयो। उसले प्रश्नहरूको उत्तर पनि खोजेन, तर ऊ तपाईँमा रमाए, ऊ निको भए। यो पुस्तालाई तपाईँको महिमा देखाउनुहोस्। जब यशायाले तपाईँको महिमा देखे, यशाया 6 अध्यायमा यशायाले भने, म जान्छु तपाईँहरूको लागि, म जान्छु प्रभु, मलाई पठाउनुहोस्, मेरो सेवकाई असफल होस्, मैले खोजेको समयमा मैले परिणामहरू नदेखाउँ, हरेस खाने परिस्थिति आओस्, तर म जान्छु। कसैले मलाई सुन्दैन भने म बोल्छु तपाईँको लागि, किनकि तपाईँ पवित्र हुनुहुन्छ, किनकि तपाईँ महान हुनुहुन्छ, तपाईँ योग्य हुनुहुन्छ। यो पुस्तालाई तपाईँको महिमा देखाउनुहोस्। जब पावलले तपाईँको महिमा देखे, पावलले भने, मेरो जीवनलाई म मेरो कुनै आफ्नो मोलको ठान्दिनँ, तर म यति मात्रै चाहन्छु, म ख्रीष्टले दिनुभएको मलाई जुन बोलावट छ म त्यो पुरा गर्न सकौँ। यो पुस्तालाई तपाईँको महिमा देखाउनुहोस् प्रभु येशू। तपाईँको वचनको तृष्णाले भर्नुहोस्। ओ पवित्र आत्मा, तपाईँको काम हामी हेर्न चाहन्छौँ। यो समय प्रभुले हामीलाई भन्नुहुन्छ, मेरो सट्टामा तिमीले तिम्रो हृदयमा सजाएका कुराहरू पन्साऊ, तिम्रो हातहरू धुव, तिम्रो हृदयहरू पखालो, अनि म तिमीहरूको माझमा आउँछु। प्रभुले हामीलाई भन्नुहुन्छ यो समय, मेरो अगाडि तिमीले अरू कुनै देवी देवता नमान्नु, तिम्रो हृदयमा तिमीले सजाएको मूर्तिहरूलाई भत्काऊ।
जीवनमा प्रकाशमान हुनेछु। र यो समय हामी प्रभुलाई भनौँ, प्रभु तपाईँको सट्टामा मैले मेरो हृदयको सिंहासनमा जुन ठाउँमा राखेको छु, म यसै गरी म तपाईँलाई भन्छु, प्रभु तपाईँले भत्काइदिनुहोस् त्यो मूर्तिलाई, त्यो वेदीलाई भत्काइदिनुहोस्। तपाईँ मेरो प्रथम प्रेम, तपाईँ मेरो पहिलो प्रेम हुनुहुन्छ, तपाईँ मेरो आत्माको प्रेमी हुनुहुन्छ। स्तुति गाउँदै यो प्रार्थना प्रभुलाई गर्नेछौँ। मेरो हृदयको मूर्तिहरूलाई हालेलुया। यसै गरी प्रभु तिनीहरूको वेदीहरूलाई टुक्राइदिनुहोस्। मेरो हृदयको मूर्तिहरूलाई भत्काइदिनुहोस्। तिनीहरूको वेदीहरूलाई टुक्राइदिनुहोस्। सानो हातहरू उचालेर मेरो शरीरको मोहहरूलाई Praise God. तपाईँको ठाउँ लिने सबै थोक मेरो शरीरको मोहहरूलाई हटाइदिनु। तपाईँको ठाउँ लिने सबै थोक हटाइदिनु।
उचालिनुहोस् हाम्रो माथि। तपाईँ नै हाम्रो पहिलो प्रेम हुनुहुन्छ। तपाईँ नै हाम्रो पहिलो प्रेम हुनुहुन्छ। तपाईँ नै हाम्रो हृदयको प्रेमी हुनुहुन्छ। तपाईँले भन्नुभयो एफिसीको मण्डलीलाई, तिमीहरू सबै कुरो राम्रो छ, तर तिमीले मुख्य कुरो गुमाएको छौ। तिमीले तिम्रो पहिलो प्रेमलाई बिर्सिदियौ। त्यसकारण तिमी पहिलो प्रेममा फर्केर आऊ। जहाँबाट लडेको छौ त्यहाँ उठ। र आजको यो बेला, यो समय, हे मण्डली परिवार, हामी प्रभुलाई भनौँ, तपाईँले मेरो पहिलो प्रेम हुनुहुन्छ। You are the one thing. You are the one thing. तपाईँ त्यो एउटै कुरा हुनुहुन्छ। त्यो एउटै कुरा मैले खोजेको। तपाईँ एउटै कुरा मैले खोजेको, तपाईँको सुन्दरता, तपाईँको महिमाले मलाई मोहित तुल्याउनुहोस्। मेरो हृदयलाई तपाईँको मायाको लत लागोस्। मेरो हृदयलाई तपाईँको उपस्थितिको आदत लागोस्। मेरो हृदयलाई तपाईँको प्रेमको बानी परोस्। उचालिनुहोस् येशू। ओ, ओ, ओ। उचालिनुहोस् सबभन्दा माथि। उचालिनुहोस् सबभन्दा माथि। हाम्रो प्रशंसामा उचालियोस्। उचालिनुहोस् सबभन्दा माथि। धन्यवाद तपाईँलाई। Praise God. आज हामीलाई ताजा बनाउनुहोस्। तपाईँलाई हाम्रो धुनहरू मनपर्छ, तपाईँलाई हाम्रो स्तुतिहरू मनपर्छ, तर सबैभन्दा धेरै तपाईँलाई त्यो हृदय मनपर्छ जुन हृदयले तपाईँलाई चाहन्छ, जुन हृदयले तपाईँको चाहना गर्छ। बहुमूल्य धन्य त्यो मानिस जसले प्रभु येशूलाई चाहना गर्छ। धन्य त्यो मानिस जसको लागि स्वर्गमा सबैभन्दा आकर्षक प्रभु येशू हुनुहुन्छ। धन्य त्यो मानिस जसले सबैभन्दा चरम इनाम पाउनलाई दौडिएको छ, त्यो चाहिँ येशू ख्रीष्ट नै हुनुहुन्छ। धन्य त्यो मानिस जसले ख्रीष्टको महिमालाई देखेको छ र जसले पावलसँगै भन्न सक्छ, म मेरो जीवनलाई कुनै मोलको ठान्दिनँ, तर यति हो, मेरो यो 80 वर्षको आयुले प्रभु येशूको नाफाको लागि म सेवा गर्न सकौँ। उहाँले मलाई दिनुभएको बोलावट अन्तसम्म 100% पुरा गर्न सकौँ। हालेलुया। धन्यवाद प्रभु तपाईँलाई। सदैव उचालिनुहोस् हाम्रो जीवनहरूमा, हाम्रो जमातहरूमा, हाम्रो समुदायहरूमा तपाईँको नाम सदैव उच्च, इज्जत, श्रद्धा तपाईँलाई प्रणामपूर्वक तपाईँको बाहुलाहरूमा हामी निहुरन्छौँ, उच्च भक्ति दिन्छौँ। यसै गरी हामी भन्छौँ, प्रभु मेरो जीवन तपाईँको हो, मेरो जीवन तपाईँको, मलाई लिनुहोस्, मलाई टिप्नुहोस् र मलाई प्रयोग गर्नुहोस्। तपाईँको हातमा सुम्पिएका कुराहरू कहिले खेर जाँदैन, अनन्तको लागि त्यो लगानी हुनेछ। हामीलाई ज्ञानी तुल्याउनुहोस्, यो पुस्तालाई ज्ञानी तुल्याउनुहोस्। फेरि पनि आँखाको पट्टीहरू खोलेर दोस्रो कोरिन्थी 3:18, घुम्टो हटाएको चेहराले ख्रीष्टको महिमालाई हेर्दै त्यो महिमालाई संसारमा प्रतिबिम्बित पार्दै तिमीहरू एउटा महिमादेखि अर्को महिमामा जाने पुस्ता हो, मानिसहरू हो। यो वचन हाम्रो जीवनमा पुरा भइरहोस् येशू प्रभुको नाममा। आमेन, आमेन।